सबैजनालाई नमस्कार। आज चाहिँ म अहिले चाहिँ बिमला बहिनीसँग बिमलाको घरमा छु र आज म बिमला बहिनीको घरमा घर बुवा मम्मी किन इन्डिया जानुभएको, किन छोडेर यति सानो उमेरमा जानुभएको भन्नुभएको थियो। सो म आज सबै कुरा यो भिडियोमा भन्ने छु, किन जानुभएको, के कारणले जानुभएको, किन भाइ बहिनी एक्लै बस्छन्, उनीहरूको भाइ बहिनी कति छन् भनेर म सबै कुरा भन्ने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र अहिलेसम्म बिमलालाई माया गर्ने जतिजना पनि हुनुहुन्छ, जतिजनाले पनि सहयोग गरिदिनु भयो, उहाँहरूले पनि यो भिडियो हेरिदिनु होला। र खासमा बिमला बहिनीको दाजुभाइ भनेको बिमला भइहाल्यो, बिमला सबैभन्दा कान्छी र बिमलाभन्दा अगाडि चाहिँ एकजना दाइ ऊ पदम भिडियोमा देख्नुभयो ऊ, अनि ऊभन्दा जेठो चाहिँ दिदी छ। दिदी चाहिँ खास ऊ चाहिँ उसको पढाइको कारणले हाम्रो गाउँमा चाहिँ अहिले 5सम्म मात्रै स्कुल भएको भएर चाहिँ 5भन्दा पछि चाहिँ पढ्नको लागि बाहिर स्कुल जानुपर्ने भएको भएर गाउँभन्दा टाढा जानुपर्ने भएर उसको दिदी चाहिँ बाहिर स्कुलमा बसेर पढ्छ र ऊ हप्तामा एक दिन मात्र घरमा आउँछ। फ्राइडे आउने, सन्डे फ्राइडे आउने फेरि सटरडे जाने गरिहाल्छ। र त्यहीमा बिमला बहिनीको मेरो सम्बन्ध के हो, तपाईँको बहिनी भन्नुहुन्छ कस्तो बहिनी भन्दाखेरि के हो भनेपछि बिमला बहिनी र मेरो म चाहिँ हाम्रो एउटै कास्ट, हामी एउटै, ऊ मेरो अङ्कलको भन्नाले अङ्कल भन्दा अङ्कलको छोरी पर्छ र अङ्कल भन्नाले चाहिँ हाम्रो आफ्नै बुवाको भाइबाट होइन कि अलिकति हाम्रो आफन्त त आफन्तै हुनुहुन्छ, तर अलिकति पहिल्यैबाट हाम्रो अलग अलग ऊ हो, त्यो भएर चाहिँ अलिकति बहिनी नै हाम्रो बहिनी नै नाता लाग्छ मेरो चाहिँ। र उनीहरूको घर हाम्रो घरको कुरा गर्दाखेरि हाम्रो खासै टाढा घर छैन, नजिक नजिक छ। र म जहिले बिहान बेलुकी हिँडिराख्दा चाहिँ भाइ बहिनीले चाहिँ एक्लै हुने, खाना बनाइरहन्थे, त्यो गरिरहन्थे। मैले त्यसरी एक दिन भिडियो बनाइदिएको थिएँ, तपाईँहरूले माया गर्नुभयो। र उसको बुवा मम्मी चाहिँ इन्डिया किन जानुभयो भन्ने कुरा छ। त्यो कुरामा चाहिँ के छ भनेपछि उहाँहरूको यता देखाइदिन सक्छ। पहिला चाहिँ उहाँहरूको यो घर थियो, यतापट्टि घर थियो, यो सानो घर थियो, यो घर थियो पहिला चाहिँ, यता यो घर थियो र यो घर एकदमै सानो थियो। अब बच्चा बच्ची हुर्किँदै गएपछि चाहिँ उहाँले एउटा यो घर बनाउनु भएको थियो। यो घर बनाउँदाखेरि चाहिँ उहाँको अलिकति आफूसँग कमाइ थिएन, आफ्नो राम्रो अब नेपालमा त्यही हो, इन्कम थिएन र उहाँले अलिकति ऋण लिएर घर बनाउनु भयो र त्यो ऋणको कारणले चाहिँ उहाँले ब्याजमा पैसा लिएर घर बनाउनु भएको थियो। र म अहिलेभन्दा एक वर्ष अगाडि घरमा हुँदाखेरि उहाँको पैसा टाइममा तिर्न नसकेको हुँदाखेरि ब्याङ्क ऋण लिएको समूहले चाहिँ उहाँलाई एउटा चिठी पठाएको थियो कि यति टाइममा तपाईँले पैसा तिर्न सक्नु भएन भने तपाईँको घरमा ताला लगाउँछौँ भनेर एउटा पत्र आएको थियो। त्यो पत्र आउँदाखेरि त्यसपछि पछि चाहिँ उहाँलाई अब जति सक्दो छिटो धेरै पैसा चाहिने भएको त्यो ऋण तिर्न, किस्ताहरू तिर्नको लागि र उहाँहरू दुवैजना चाहिँ अब छोराछोरीसँग बस्न मन हुँदा हुँदै पनि उहाँहरू छोडेर चाहिँ इन्डियामा जानुभएको थियो। र भाइ बहिनी अहिले मात्र होइन, अहिलेभन्दा एक वर्ष अगाडिदेखि नै यसरी नै बस्दै आएका थिए। र अहिले चाहिँ म पनि घरमा थिएन, म चाहिँ कहिलेकाहीँ घरमा आउँथेँ। अहिले चाहिँ म गाउँमै सरेको भएर चाहिँ मेरो अगाडि नै भाइ बहिनी हुँदाखेरि चाहिँ मैले यस्तो उनीहरूलाई सक्ने हेल्प गरेँ। र उहाँलाई मैले बिमलाको बुवासँग पनि अस्ति मैले फोनमा कुरा गरेको थिएँ र यस्तो यस्तो भइरहेको छ, बच्चा बच्चीको साथमा बस्दा हुन्थ्यो भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो मेरो ऋण धेरै छ, अझै पनि अझ 2-3 वर्ष मलाई ऋण तिर्नै लाग्छ भन्ने कुरा गर्नुभयो। त्यो भएर चाहिँ उसको बुवा मम्मी चाहिँ ऊ बुवा मम्मीसँग साथमा बस्न सकेको छैनन् र अहिले म नजिक छु, मबाट हुने सहयोग मैले धेरै गरिरहेको छु, उनीहरूलाई मबाट हुने सपोर्ट गरिरहेको छु, तपाईँहरूले पनि माया गरिदिनु भएको छ। र अर्को कुरा मैले बिमला बहिनीको लागि भएसम्म मैले अहिले चाहिँ चैतमा उनीहरूले इक्जाम सकेपछि चाहिँ म चाहिँ काठमाडौँमा उनीहरूलाई फ्री बस्न पढ्नको पनि म व्यवस्था मिलाउने कोसिस गरिरहेको छु र तपाईँहरूले साथ सपोर्ट मिल्यो भने चाहिँ म उनीहरूको राम्रो गरिदिनेछु, उनीहरूको व्यवस्था उनीहरूलाई पढ्नदेखि लिएर सबै कुराहरू गरिदिनेछु। र उहाँको बुवा मम्मी चाहिँ अहिले चाहिँ अब आउन सक्ने नेपाल अब छोराछोरीसँगै बस्ने मन भएर पनि अब बस्न सक्ने अवस्था छैन। बिमलालाई चाहिँ उतै बरु इन्डियामै लाने भन्ने कुरा गर्नुभएको छ भन्ने सुनेको थिएँ। त्यसरी म लिन दिँदैन जहाँसम्म हुन्छ, किनभने पढ्नुपर्छ, पढाइ बिग्रिन्छ, बच्चा बच्चीको यो पढ्ने उमेर हो, अहिले कस्तो बनाउने भन्ने कुरा आफूमा डिपेन्ड हुन्छ। त्यो भएर चाहिँ अहिले चाहिँ जति सक्दो उसलाई पढाइको जरुरी छ, साथ सपोर्टको जरुरी छ। त्यो भएर चाहिँ इन्डियातिर जानभन्दा पनि मैले अब चाहिँ बरु मेरो जति पनि कमाइ हुन्छ, मैले अहिलेसम्म मेरो कमाइ सोसल मिडियाबाट कुनैबाट पनि छैन। अब मेरो टिकटकबाट पनि मोनिटाइज गरेको छु मैले, त्योबाट मेरो भ्युजबाट आएको जति पनि भ्युजबाट मैले कमाएको पैसा हुन्छ बरु त्यसको म 50% गरेर पनि मैले सकेँ भनेछु, मैले सकेँ भने उनीहरूको बरु ऋण तिर्नतिर सपोर्ट गरेर म बिमला बहिनीलाई बुवा मम्मीसँगै राख्ने कोसिस गर्नेछु र त्यो भयो भनेपछि म पनि खुसी हुन्छु, किनकि बिमला बहिनी र भाइको भविष्य राम्रो होस्, पढे लेखेर राम्रो होस्। र त्यही भन्न चाहन्छु। मैले चाहिँ अब उनीहरूलाई चाहिने खाना बनाउनको लागि सजिलो होस् भनेर तपाईँहरूले सहयोग गरिदिएकोबाटै मैले ग्यास ल्याइदिएको छु, चामलहरू, खानेकुराहरू, कपडाहरू सबै। र योभन्दा भोलि पनि तपाईँहरूबाट सहयोग नभए पनि म कोसिस गर्नेछु कि बहिनीलाई पढाइको लागि चाहिँ केही कुरा नरोकियोस्, कापी कलमहरूको लागि चाहिँ प्रब्लम नहोस् भनेर चाहिँ म गर्नेछु। र भोलिको दिनमा म काठमाडौँमा पनि मैले धेरै ठाउँमा कुरा गरेको छु उनीहरूलाई फ्री बस्न र पढ्नको लागि भयो भने चाहिँ हामी उनीहरूको लागि पढाइको पनि व्यवस्था गर्नेछौँ। र तपाईँहरू पनि चाहनुहुन्छ भने बिमला बहिनीको पढाइको लागि राम्रो सपोर्ट गर्न कुनै ठाउँमा त्यो पनि तपाईँहरू पनि गर्न सक्नुहुन्छ। र यति भन्दै आजलाई म भिडियो अन्त्य गर्छु। हस्त।